नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेसल अर्को भिडियोमा। आज चाहिँ हामी पालुङबाट लिएर आएको अति नै स्वादिलो फ्रेसवाला यो काउलीको रेसिपी तयार गर्नेछौँ। बनाउँदाखेरिमा अति नै सजिलो पनि बन्छ र चाँडा यो काउलीको रेसिपी पनि तयार हुन्छ। र यसपालि चाहिँ मैले अलिकति फरक तरिकाले काउलीलाई र आलुलाई बनाउने कोसिस गरेको छु। मलाई आशा छ तपाईहरुलाई आजको रेसिपी चाहिँ पक्कै पनि मन पर्नेछ। यदि तपाईहरु पहिलोचोटि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, जसले गर्दा मैले ल्याउने नयाँ नयाँ भिडियोहरू सुरुमा तपाईहरुले पाउनुहुनेछ। र यदि तपाईहरुलाई काउलीको रेसिपी मनपर्छ र काउली अति नै मनपर्ने हो भने सायद आजको रेसिपी यो बेस्ट पनि हुनसक्छ। सिम्पल तरिकाले तर मिठो तरिकाले आजको यो रेसिपी तयार हुनेछ। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि आजको यो मिठो काउली र आलुको रेसिपी मन पर्ने नै छ। र बनाउनको लागि चाहिँ अब हामी तयार भइ पनि रहेका छौँ। र मैले यो काउली र आलुलाई पहिले नै यसरी काटेर सफा गरेर राखेको छु। सुरुमा त आलुलाई हामी यसरी बोइल गर्न जानेछौँ र आलुलाई सबै राखिसकेपछि यसरी बीचमा चलाउने र आलु उम्लन थालिसकेपछि मात्र काउलीलाई यसरी राखिदिने। दुवै भेजिटेबलहरूलाई यसरी हामी बोइल गर्नेछौँ र बीचमा चलाउने र यसरी बोइल हुनको लागि छोडिदिने। थोरै पल्टाउँदै यसरी चलाउँदै तयार गर्ने। हल्का सफ्ट हुन थालेपछि काउली र आलु तयार पनि हुन्छ र मैले चाहिँ यसलाई यसरी निकालेर राखेको छु। र यो चाहिँ काउलीबाट आलुबाट निस्केको पानी हो। यसलाई हामी पछि झोलको रूपमा प्रयोग गर्छौँ, यसलाई हामी फ्याँक्दैनौँ। अब चाहिँ बनाउनु लागि एउटा भाँडामा अलिकति तेललाई राखिदिने। तेल तातेपछि थोरै मेथीको दाना, अलिकति सिङ्गो जिरा र अलिकति प्याज पनि राखिदिने। अब यी सबै सामग्रीहरूलाई राम्ररी मिलाएर चलाइदिने। हल्का प्याज रातो हुन थालेपछि हरियो खुर्सानी राख्ने र यसलाई पनि यसरी चलाउने। अब अलिकति टमाटरलाई राखिदिने र बीचमा यसलाई पनि चलाइदिनुपर्छ। अब अलिकति अदुवा र लसुनको पेस्टलाई राख्ने, बेसारको धुलोलाई पनि राखिदिने र जिरा र धनियाँको धुलोलाई पनि सँगै राखिदिने। र यतिको भएपछि स्वाद अनुसारको नुन पनि सँगै राखेर यसरी मजाले चलाइदिनुपर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गरिदिनुहोस्, जसले गर्दा सपोर्ट पनि उनीहरूलाई मद्दत गर्छ। अलिकति मैले चाहिँ बेसनको पिठोलाई राखेको छु, जसले गर्दाखेरि चाहिँ हाम्रो एकदम ग्रेभी मजाको बन्नलाई अनि बाक्लो हुनलाई अनि त्यसपछि यो ग्रेभी चाहिँ हाम्रो भेजिटेबलहरू मजाले समाउनलाई मद्दत गर्छ अनि एकदमै स्वादिलो पनि हुने गर्दछ। र बिचमा यसरी चलाउँदै तयार गर्ने र अलिकति पानी राख्ने र अब यसलाई पनि यसरी चलाइदिने, चलाउँदै जाने, तल चाहिँ नटाँसियोस् र पानी अलिकति राखिदिने। आगोको तापक्रम भने अलिकति सानो नै गरेर तयार गर्नुपर्छ र अझ यसलाई चलाउँदै तयार गर्ने। अब उम्लन थालिसकेको छ। अघि तयार गरेको भेजिटेबललाई यसरी राखिदिने। आलु र काउलीलाई यसरी राखिसकेपछि बीचमा यसरी चलाउँदै तयार गर्नुपर्छ। सबै मसलाहरूलाई काउली अनि आलुलाई मजाले ढाकोस्। त्यसमध्येमा पनि पालुङबाट लिएर आइएको ताजा ताजा तरकारी यसपालिको रेसिपीमा मैले सेयर गर्ने पनि छु। र यतिको भएपछि लगभग लगभग हाम्रो यो काउली र आलुको सब्जी तयार पनि भएको छ। माथिबाट धनियाँलाई यसरी राखेर चलाइदिने। र यतिको भएपछि लगभग लगभग तयार भयो। मैले चाहिँ एउटा भाँडामा यसरी निकालेर सर्भ गर्नलाई खोजिरहेको छु। अति नै मिठो बास्ना आइरहेको छ, थोरै फरकपना अनि अलिकति यसमा मैले लिएर आएर बनाएको यो काउली र आलु राखेको यो सब्जी तपाईँहरूलाई कस्तो लाग्यो? र मैले यसलाई यसरी सर्भ गरेँ। हेर्दै खाउँ खाउँ लाग्ने मिठो प्रकारको यो काउली र आलुको सब्जी यदि तपाईँहरूलाई मन पर्यो भने सायद आजको रेसिपीले तपाईँहरूलाई मिठो रेसिपी त बनाउनको लागि फेरि पनि सहयोग गरेको हुनसक्छ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै नयाँ नयाँ मिठो मिठो रेसिपी फेरि तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।